सरले निकालिदिनु भयो त्यो सुट गर्दा गर्दै होइन, अब लागेर निकालिदिनु भयो। जीवनसाथी हुन पाइनँ, म प्रेमिकामै सीमित रहेँ।
सीमित रहनु भयो।
जहिले पनि भिडियो बनाउँदा होस् या म्युजिक भिडियोमा होस्, अलिकति रुने सिन छ भने चाहिँ म त्यो चिजहरू सम्झिन्छु अनि आफै रुन आउँछ। मलाई प्रेम नै गर्नु छैन, पुग्यो भन्दैन, सिधै मेरिज गर्ने हो अब।
मलाई प्रेमै गर्नु छ, मेरिज गर्ने। फ्युचरमा हुनुभयो भने म त खुसी।
भिनाजु भन्न तयार। बोल्नु र गर्नु अर्को हो नि त। अब कहाँ डेट गर्छु भनेर डेटै गर्ने त होइन होला फेरि।
ल दाइ हटाइदिनु न त अनि अरू।
बोयफ्रेन्ड नाजिर सर, हस्बेन्ड सागर सरलाई राखेँ।
Okay, husband.
Boyfriend Paul sir, husband Nazir sir.
Nazir sir.
वाह,
मुटुमा केवल माया तिम्रै आँखामा देख्छु छाया तिम्रै।
Tap it, grab it.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला तपाईँहरूको प्रिय हुनुहुन्छ प्रिन्सी एन्ड प्रिज्मा, यानि कि ट्विनी गर्ल्स। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
र यति बेला तपाईँहरू माया बोकेर आउनु भएको छ।
हजुर, धेरै।
माया सबैतिर रिलिज भइसकेको छ। सुरुमै मायाको विषयमा कुरा गरौँ। के छ यो माया?
यो माया हो।
यो माया हो, यो माया नै हो प्रिन्सी?
हजुर, माया नै हो।
प्रिज्मालाई त पक्कै पनि हो,
मायै हो।
माया नै हो।
हजुर
र यो भिडियो आज भर्खरै मात्र रिलिज भएको छ।
रिलिज।
यसमा हाम्रो पल शाहजी दुईजनाको साथमा हुनुहुन्छ।
हजुर।
र यो भिडियो र यो गीतको बारेमा कुरा गरौँ। यो गीतमा र यो टिमसँग कसरी एसोसिएट हुनुभयो तपाईँहरू दुईजना?
हामीलाई चाहिँ यो गीतको हाम्रो डिरेक्टर सर टेकेन्द्र शाह सरले हामीलाई गीत पठाउनु भएको थियो। गीत चाहिँ हामीलाई फर्स्टमा सुन्ने बित्तिकै नै राम्रो लागेको थियो। लभ प्याटर्नको गीत छ अनि सुन्ने बित्तिकै राम्रो लाग्यो अनि ओके डन भनिसकेपछि धेरै गीत कन्फर्म भएको धेरै पछि सुट भयो। अनि पल सर भनेपछि हामी झन् एक्साइटेड भयौँ अनि किनकि उहाँसँग रेगुलर काम भइरहेको थियो अगाडि पनि अनि एकदमै मनपर्छ हामीलाई उहाँ, अनि उहाँसँग फेरि पनि काम गर्न पाउँदाखेरि अझ खुसी पनि भयौँ। अनि त्यसरी नै अनि हामी सुटमा आयौँ। अनि यो गीत चाहिँ हाम्रो निर्मल लामा सर र मेलिना राई म्यामको स्वरमा छ। अनि सुटिङको दिन चाहिँ खासमा एकदमै धेरै पानी परेको थियो, तर पनि हामीले जसोतसो सुट गऱ्यौँ। राम्रो भयो, भिडियो राम्रो भएको छ, पक्कै पनि सबैजनाले मन पराउनुहुन्छ होला।
यो चाहिँ एकदम लभ सिक्वेन्सवाला भिडियो छ होइन, त्यस्तै प्रकारको सिन्सहरू छ।
हजुर हजुर।
प्रिज्मालाई चाहिँ त्यो कति त्यो सिन्सहरू चाहिँ रियल लाग्यो, के के सम्झना हुन्छ?
रियल भन्दा पनि त्यो एक्टै गरिरहेको छु भन्ने त त्यो फिल भइ नै हाल्छ होइन। तर पल सर नै एकदम धेरै कम्फर्टेबल हुनुहुन्छ होइन, लभ सङको लागि एकदमै धेरै कम्फर्टेबल भइदिनुहुन्छ, त्यही भएर पनि एकदमै सहज भयो भनौँ।
ओके, त्यस्तो सम्झना योग्य केही त्यस्तो पलहरू छ यो भिडियो काम गर्दा?
जुका लाग्यो
कहाँ जुका लाग्यो?
खुट्टामा,
खुट्टामा।
खुट्टामा तिनवटा।
तिनवटा भने कति लिटर जति रगत बग्यो?
हजुर। खै
बिचरा मेरी दिदीको उसमै खुन छैन।
यो दुईवटा चाहिँ यता खुट्टातिर थियो तल होइन, अनि त्यो चाहिँ पल्सरले निकालिदिनु भयो त्यो सुट गर्दा गर्दै होइन, अब लागेर निकालिदिनु भयो। अर्को चाहिँ चेन्ज गर्ने बेलामा यस्तो यहाँ यता माथि बसिरहेको रहेछ, हामीलाई फेरि जुका भनेपछि यति डर लाग्ने। अनि प्रिन्सी पनि थिएँ, यस्तो खुट्टा हेर्छु त जुका पुरा ब्लड खाएर मोटो मोटो भएर बसिरहेको रहेछ। अनि यसलाई प्रिन्सी निकाल्न भन्छु, म त सक्दिनँ भन्छु है। अनि त्यहाँनिर ह्यान्डवासको त्यो बट्टा थियो, अनि त्यसले निकाल्नु परेको।
पलजीले जुका निकालिदिनु भयो, कस्तो सहयोगी पलजी।
हजुर।
प्रिन्सीलाई चाहिँ टोकेन जुकाले?
यसलाई लागेन, अचम्मै भयो।
नै मेरो आउटडोर थिएन, मेरो म्याक्सिमम् इन्डोरमा त थियो, त्यसै कारणले।
यसमा तपाईँहरूले भिन्न भिन्न भूमिका निभाउनु भएको छ। एकजना जीवनसाथी हो जस्तो लाग्छ, अर्को चाहिँ
जीवन साथी भन्दा पनि
जीवनसाथी हुन पाइनँ, म प्रेमिकामै सीमित रहेँ।
सीमित रहनु भयो होइन,
त्यसपछि उसको
देहान्त भयो।
देहान्त भयो, त्यसपछि फेरि तपाईँ जोडिनु भयो जीवनमा होइन?
होइन, उसको देहान्त भएपछि म जोडिएँ।
त्यही त, देहान्त, एकजनाको देहान्त भयो अनि अर्कोजना जोडिनु भयो।
म
हजुर।
हजुर।
र यो रिलको यस्तो खालको घटनाक्रमहरू चाहिँ कतिको रियल लाग्छ? यस्तो देखेको सुनेको भोगेको छ काहीँ?
छ छैन त्यस्तो त
छैन, हामीले देखेको चाहिँ अलि छैन कि भोगेको त छँदै छैन, देखेको पनि त्यस्तो देखेको छ र छैन।
छैन छैन,
छैन। यो भिडियोमा भएको कति कुराहरू चाहिँ आफ्नै जीवनसँग मेल खाने छ प्रिन्सी?
मेरो त कुनै नै छैन।
कुनै पनि छैन?
प्रिज्माको कुनै पनि छैन?
छैन त्यस्तो।
त्यो एउटा मैले हस्पिटलको बेड र दिदीबहिनीको देखिरहेको थिएँ, त्यस्तो त अलिकति टेक केयर गरेको फ्यामिलीमा पनि छ होला होइन?
तर त्योवाला त्यो सिचुएसन चाहिँ अब ऊ म मर्न लागेको छु यताउता थियो, त्यही भएर त्यो चाहिँ भोगिएको छैन।
सिचुएसन नै फरक छ।
त्यस्तो अहिलेसम्म फेस गर्नु परेको छैन।
छैन।
छैन, बुवाको चाहिँ छ है, तर हजुर बुवाको खस्ता पनि हामी सँगै नै थियौँ।
हाम्रो हजुरबाको चाहिँ
ओके, कस्तो त्यो त्यतिखेर चाहिँ एउटा नाटक गर्ने हो क्यामेरा अगाडि त होइन, तर रियलमा चाहिँ कस्तो हुँदो रहेछ?
धेरै गाह्रो हुन्छ, आफ्नै मान्छे आफ्नो आँखा अगाडि गुमाउनु पर्दा धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
के र धेरै जसो चाहिँ तपाईँहरूले प्रेम बिछोड पछिल्लो समय अझ बिछोड बिछोडको भिडियोहरू खेलिरहनु भएको छ होइन?
तिम्रो मन बदलिएछ भन्नु न।
मनहरू बदल्ने बिछोड खालको केही त्यस्तो यो रियल भाइब्स भिडियोमा गएको हो प्रिन्सी?
मेरो त बिछोड भएको छैन यसमा।
ए हो, लभ परिसक्यो फेरि भनेको भिडियोमा चाहिँ भन्न खोजेँ।
हजुर। होइन हजुर, मेरो गीतमा त हजुर पल्सरसँग।
लभ, ओके, तर भिडियो चाहिँ त्यस्तो पर्न गएको छ नि त होइन?
हजुर।
अनि प्रिज्मालाई चाहिँ के लाग्छ, यो संयोग हो कि अथवा मिल्ने वास्तविकता हो कि के हो?
अब यसलाई मैले संयोग पनि कसरी भन्नु, वास्तविकता नि कसरी भन्नु, संयोगमै भने मैले।
ओके, र यो यदा कता आफ्नो जीवनमा पनि घटेको घटनाहरू, भोगेको कुराहरू चाहिँ भिडियोमा गर्नुपर्दा हुँदाखेरि कस्तो फिल हुन्छ प्रिन्सी?
त्यो चाहिँ अलिकति गाह्रो हुन्छ रे, तर किनकि मलाई चाहिँ कस्तो हुन्छ भने मलाई केही कुराले गाह्रो बनायो भने म त्यही टाइममा म रोएर या त मलाई त्यो दुःख भएर म त्यो सकाइसक्छु त्यही टाइममा।
अरे
सो मैले पछि त्यही कुरा देखेँ भने मलाई त्यो अगाडिको सम्झना आएर चाहिँ मलाई रुन आउँदैन। I don't know किन हो, ग्लिसरिनै लाउनुपर्छ, गाह्रो छ मलाई त्यो आँसु निकाल्न।
प्रिज्मालाई के हुन्छ?
मलाई चाहिँ आउँछ एकैछिनमा। त्यो पहिलाको कति कुराहरू हुन्छ नि त, पास्टको कुराहरूले अलिकति सम्झ्यो भने चाहिँ म जहिले पनि भिडियो बनाउँदा होस् या म्युजिक भिडियोमा होस्, अलिकति रुने सिन छ भने चाहिँ म त्यो चिजहरू सम्झिन्छु अनि आफै रुन आउँछ मलाई चाहिँ।
ओके, तपाईँ रुनु पऱ्यो भने कुन कुरा सम्झिनुहुन्छ? जस्तै एकदमै तपाईँलाई छुने कुराहरू जुन सेयर गर्न मिल्छ।
अलिक पर्सनल छ, अलिक पर्सनलै छ।
पर्सनलै छ त्यस्तो?
हजुर।
प्रिन्सीको के छ?
मलाई त रुनै आउँदैन, मलाई रुनै आउँदैन।
प्रिन्सीको त केही छैन, रुनै आउँदैन यसलाई।
र
त्यही भएर हाम्रो इभन टिकटक भिडियोजमा पनि कुनै रुनेवाला छ कन्सेप्टमा भन्यो भने प्रिजा म यो क्यारेक्टर चाहिँ गर्दिनँ, त आफै गरे भनेर भन्छु।
त्यो चाहिँ तपाईँहरू दुईजनाको लागि चाहिँ जस्तो कसरी अप्रोच आउँछ, यो रोल चाहिँ यसले गर्ने, यो रोल चाहिँ यसले गर्ने भन्नुहुन्छ कि रोल आएपछि चाहिँ यो चाहिँ प्रिज्माले गर्छ, यो चाहिँ प्रिन्सीले गर्छ भन्नुहुन्छ कि के गर्नुहुन्छ?
हामीले स्याड गीत गरेको भनेको दुईवटा छ। सुन्दर नयनमा चाहिँ हामी अलरेडी प्रिपेयर्डै थियौँ यो नै किनकि त्यसमा म्यारिडवाला उसमा देखाउनु थियो अनि अलिक मच्योर्ड लुक्स चाहिएको भएर ऊ त्यसको लागि पर्फेक्ट थियो र ऊ गरी।
अलि मच्योर्ड लुक्स चाहिने भएर चाहिँ
अनि तिम्रो मन बदलिएछमा चाहिँ अलिकति त्यो सोझो क्यारेक्टर चाहिँ मेरो फेसले गर्दाखेरि सोझो क्यारेक्टर होइन त्यो होइन होइन, अलिकति त्यो हेर्दाखेरि अलिकति त्यो क्लेभर टाइपको फेस छ नि त उसको, अनि त्यही भएर चाहिँ त्यो क्यारेक्टर उसलाई सुट हुन्छ भनेर भिलेनको क्यारेक्टर चाहिँ उसले निभाएको हो।
म छुच्ची देखिन्छु रे, वाउ।
तर रियल लाइफमा चाहिँ को छुच्ची बढी?
उनै हो।
म नै छु।
ए एक्सेप्ट गरेँ, ठिक छ।
होइन म एक्सेप्ट गर्छु, म छुच्ची पनि छु, घमण्डी पनि छु, तर मन पनि सफा छु।
किन छुच्ची? तर मन बुझ्न त फेरि त्यस्तै मान्छे आउनु पर्यो होला नि त होइन?
सबैजनालाई म कस्तो छु भनेर बुझाउन सायद जरुरी पनि छैन होला। डरेँ।
घमण्डी त्यत्तिकै भने
म त्यही भएर घमण्डी हेर्नु भयो नि भन्न लाग्थेँ।
होइन?
म कसैको लागि बाँच्ने होइन भन्दैन प्रिन्सी।
म आफ्नै लागि बाँच्ने हो,
त्यही त, यति धेरै घमण्ड चाहिँ कहाँबाट आयो प्रिन्सीलाई?
यो जन्मै हो।
झन्
होइन, यो चाहिँ सिचुएसनले यसलाई सिकाएको पाठ हो भनौँ होइन।
तर म पहिल्यैदेखि अलिकति उनै थिएँ, घमण्ड थिएँ।
घमण्डी नै थिएँ भन्न, छुच्ची घमण्डी।
मलाई त्यो सोझो हुनु पनि हुँदैन अरे, एकदम हेपाइ खाइन्छ, त्यही भएर मलाई त्यो हेपाइ खानेवाला सोझो हुनु छैन, बरु म यत्तिकै ठिक छु, छुच्ची घमण्डी।
यता प्रिज्मालाई चाहिँ घमण्डी बन्न मन लाग्दैन?
होइन, घमण्डी पनि यो त्यस्तो टाइपको घमण्डी होइन, अलिकति जिद्दी टाइपको चाहिँ घमण्डी छ के हो, त्यस्तो त्यो लाइक मै हुँ टाइपको घमण्डी चाहिँ छैन फेरि पनि।
त्यो मै हो चाहिँ घमण्डी छैन है ममा, त्यो
त्यो अलिकति त्यो छुच्चो टाइपको हुन्छ नि, मैले भनेको राइट टाइपको चाहिँ घमण्डी चाहिँ।
एकदम के के कुरामा चाहिँ प्रिन्सीको छुच्चोपन आउँछ, घमण्डीपन आउँछ? जस्तै जस्तै
जेमा।
कुरा जित्ने कुरामा म गलत छु भने पनि अब मलाई थाहा छ, मलाई थाहा भइसक्यो यो गलत हो भनेर, र पनि म झुक्नु हुँदैन है भन्ने हुन्छ कि।
तर झुक्न चाहिँ झुकेको होला फेरि, गलत त गलतै हो नि होइन?
म झुक्दिनँ नि,
छैन छैन,
हो र?
हजुर म झुक्दिनँ,
अहिलेसम्म भने चाहिँ कोहीसँग हारेको छैन, झुकेको छैन?
छैन, झुक्नु नै नपरोस्,
छैन हो? प्रेममा हार्नु भएको छ कि छैन अहिलेसम्म?
छैन।
छैन। जित्नु भएको छ?
मैले जितेको पनि छैन, हारेको पनि छैन।
हारेको पनि छैन।
हारजित गर्न मन छैन?
छैन,
छैन।
मलाई प्रेम नै गर्नु छैन, पुग्यो भन्दैन, सिधै मेरिज गर्ने हो अब।
मलाई प्रेमै गर्नु छैन, मेरिज गर्ने हो अब।
मेरिज गर्ने पुगिसक्यो हो र, अझै धेरै उमेर त बाँकी छ त होइन?
पुगिसक्यो? होइन, त्यस्तो होइन, पुगेको होइन त्यस्तो, त्यो ऊ टाइपको होइन, तर छैन, मायामाथि भरोसा उठ्यो रे।
अब सिधै मेरिज गर्छु
सिधै
सिधै मेरिज गर्ने,
म्युजिकदेखि।
मेरिज गर्ने हो।
हजुर।
यता प्रिज्मा त सिधै
मेरिज पनि नगर्ने,
सिधै डिभोर्स।
नगर्ने मेरिज बाँधिन्छ के। हामीले चाहिँ लाइक कति धेरै सुनिरहेको हुन्छ, बिहे गरेपछि, बिहे गर्नु अगाडिको लाइफ र बिहे गरेपछिको एउटा कति कुरामा बाँधिन्छ भनेर, तर कति कुरामा त केटा मान्छे पनि बाँधिन्छ, केटी मान्छे पनि बाँधिन्छ, तर हाम्रो यो पुरुष प्रधान समाजमा चाहिँ हामी छोरी मान्छे अलिक बढी बाँधिने भएको कारणले चाहिँ मलाई बिहेदेखि चाहिँ अलिक बढी नै डर लाग्छ।
प्रिज्मालाई के लाग्छ बिहेदेखि?
मलाई पनि एकदमै डर लाग्छ, किनकि जस्तो अहिले घरमा मम्मी बाबासँग बसे जस्तो हुँदैन भोलि होइन, अनि अलिकति व्यवहारले च्याप्छ, अनि अलिकति अझ व्यवहारिक हुनपर्छ, अनि त्यो घर सम्हाल्न सकिएला नसकिएला भन्ने चाहिँ डर हुन्छ। त तपाईँहरूले ट्विन्ससँग त बिहे नगर्ने भनेर घोषणा गर्नुभएको छ होइन? हजुर।
एउटै लगन त सम्भव छ होला?
छैन छैन, एउटै लगनमा त गर्दैन।
हामी एउटै लगनमा गर्ने।
एउटै लगन पनि नगर्ने?
हजुर।
कति कति ग्यापमा चाहिँ गर्ने भन्ने छ अहिलेसम्म?
त्यो त कहिले जुरेको छ तैँले थाहा हुन्छ।
होइन, अब ट्विनसँग नगर्ने, एउटै लगनमा नगर्ने भनेपछि यति ग्यापमा चाहिँ गर्ने भन्ने त होला नि त।
मेरो त सोचै छैन, अब यसको कहिले छ सोच्दै गर्नु। तेरो कहिले छ प्रिज्मा?
भनेपछि सुरुमा
भोलि।
भनेपछि टन्नैको ग्याप हुने भयो हाम्रो।
त्यो त
यसपालिको अष्टमी नवमी दशमीमा चाहिँ धेरैजनाको लगन जुट्दैछ, त्यसमा प्रिज्माको पनि त होइन नि?
ए त्यसमा अलिक परिएन।
अलिक परिएन।
हजुर।
ओके, र पोहोरको दसैँ त छेकेको थियो, यसपालि त टिका लाउनुहुन्छ तपाईँहरूले, के छ यसपालि दसैँको योजना?
हजुर।
टिका लाउने रे,
हाम्रो रचना रिमालले भने
टिका लाउने
नर्मल नै हो, हाम्रो यता मामा घर साइडतिर छैन यसपालि टिका, घरमा लगाउने, अनि दिदीबहिनी घरमै बस्ने, मम्मी बाबा उता घर जानुहुन्छ, तराई जानुहुन्छ, हामी दुईजना यतै बस्ने।
यहाँ मायाको।
ओके, र अहिलेसम्म तपाईँहरूले स्क्रिनमा सबैभन्दा धेरै काम गरेको को को एक्टर्सहरू हुनुहुन्छ?
पल सर, सागर सर अनि दुईवटा भयो।
अनि नाजिर सरसँग दुईवटा भयो, अनि शिशिर दादासँग नै दुईवटा भिडियो गरेको थियौँ। अरू कोसँग छ धेरै त
धेरै त पल सर, सागर सर नै कन्टिन्यू।
अहिले लेटेस्ट यो तिम्रै नङमा चाहिँ आकाशजीसँग पनि गर्नुभयो, कस्तो रह्यो एक्सपिरियन्स, कस्तो रह्यो?
ए ओके, आकाश सरसँग एउटा।
किनभने त्यो एक्सपिरियन्स सेयर गर्न पाएको छैनौँ क्यारे होइन? आकाशजी कस्तो हुनुहुँदो रहेछ पर्सनल्ली?
एकदमै डाउन टु अर्थ अनि एकदमै सजिलो उहाँसँग काम गर्न। उहाँसँग हाम्रो पहिलो गीत थियो, कस्तो होला ला अब लाइक हुन्छ नि, फर्स्ट टाइम काम गर्दै थियौँ अनि तर एकदमै कम्फर्टेबल, एकदमै सहज, एकदमै डाउन टु अर्थ, एकदमै राम्रो।
प्रिज्मालाई कस्तो लाग्यो?
हजुर, हाम्रो 2 दिनको सुट भएको थियो। फर्स्ट डे त मेरो त्यस्तो धेरै सिन थिएन उहाँसँग, अनि दोस्रो दिन चाहिँ अलि धेरै थियो। मलाई पनि सेम उसको जस्तै नै हो, एकदम डाउन टु अर्थ होइन, अनि एकदम कम्फर्टेबल, एकदमै सहज लाग्यो जे होस् फर्स्ट टाइम काम गर्न पनि।
असहज चाहिँ के कुरामा लाग्यो?
असहज केही कुरामा नि लागेन,
ओके, अरू केही त्यस्तो भन्न मन लागेको छ?
त्यस्तो त केही छैन।
केही पनि छैन। प्रिन्सीलाई केही भन्न? र यता कता काहीँ कतै है हावाको झोकाहरूले चाहिँ एउटा भिडियो सुट गरेपछि चाहिँ प्रेस मिट मिडिया प्रमोसनसम्म आउँदाखेरि चाहिँ प्रिन्सी र आकाशजीको चाहिँ प्रेम चर्चाको पनि यता कता छ, त्यस्तो त आइसकेको छैन। यो के हो प्रिन्सी खासमा?
मेरो कानसम्म आइपुगेको छैन दादा।
सुनिएको कुरा सत्य अहिले पुग्यो नि त होइन? सुनिएको छ यता कता,
त्यस्तो केही पनि होइन, त्यो यस्तो हुन्छ, I don't know यो कहाँबाट फैल्यो थाहा भएन, तर त्यस्तो केही पनि होइन।
केही पनि छैन अहिले भन्नुपर्दाखेरि चाहिँ।
हजुर
भोलिको दिनमा हामी सोच्न सकिन्छ कि त्यस्तो?
होइन, उहाँ एकदम सिनियर आर्टिस्ट हो, म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। अब त्यस्तो केही पनि छैन।
ओके, र भोलिको दिनमा आयो भने हामी अचम्म मान्ने कि नमान्ने?
होइन, यस्तो हुन्छ, अब मैले आज योसँग हुँदैन होला भनिदिन्छु, भोलि के थाहा जुरेको नि हुनसक्छ। त्यही भएर यो भविष्यको कुरालाई अहिलेदेखि नै नभनौँ केही पनि।
नभनौँ। प्रिज्मालाई कस्तो लाग्छ? यो सुन्नुभएको थियो कि थिएन प्रिज्माले?
मैले सुनेको थिएँ, मलाई एक दुईजनाले भन्नुभएको थियो।
सुन्दा कस्तो लाग्यो? यो सत्य बाहिर आयो?
म सक्ड भएको थिएँ।
हामी नै
यो लाइक ठिक छ, अलिअलि भएको चिज भए भए त अलिअलि हल्ला आउँदा नि ठिक हुन्थ्यो, हुँदै नभएको चिज कसरी हल्ला आइपुगेछ भन्ने चाहिँ भएको थियो मलाई।
त्यो कसरी हल्ला आयो रहेछ, कसरी हुँदो रहेछ यो हल्ला चाहिँ?
खोइ त्यो त मलाई नि थाहा भएन, हल्ला जसले सुरु गर्यो उसलाई नै सोध्नुपर्छ।
त्यही त, अहिलेसम्म अब तपाईँहरू दुवैजनाले होइन भन्नुभएको छ, भोलिको दिनमा सोच्दाखेरि बहिनी अथवा भयो भने ज्वाइँ टाइपको होइन, प्रिज्मा चाहिँ के हुन्छ, कस्तो सोच्नुहुन्छ जोडी? हुन त यो फेरि भनेर हुने होइन होला, कनेक्सनको कुरा हो होइन प्रिज्मा,
तर पोसिबल त छैन, किनकि लाइक त्यो एउटा हेर्ने न प्रिन्सीको लाइक त्यो नजरिया छैन, आकाश सरको पनि त्यो नजरिया छैन नि त, अनि त्यही भएर
त्यो हेर्ने नजरिया नै त्यस्तो छैन कि
तर नहोला भनेर भन्न चाहिँ नसकिएला होइन।
यस्तो अब नहोला भन्दा पनि कति कुरा चाहिँ जुरेको हुन्छ, तर अलिकति कतै न कतै पोसिबिलिटी हुनुपर्छ कि होइन, त्यो जुन कुरा यो छँदै छैन क्या,
छँदै छैन।
ओके, अनि सागरजीसँग कसरी जुर्यो त?
पोसिबिलिटी नै छैन। त्यो त हामी लाइक कतिवटा झन्डै 9-10वटै हुन लागिसक्यो होइन प्रोजेक्ट।
10वटै भइसक्यो।
अनि कामको सिलसिलामा उहाँकै च्यानल, आफ्नै युट्युब च्यानलसँग पनि धेरै आबद्ध छौँ, अनि दर्शकले एकदमै धेरै मन पराइदिनुहुन्छ। हामी भेटेको बेला टिकटक बनाउँछौँ होइन, अनि मेबी त्यही कारणले पनि।
ओके, अब आफ्नो मान्छेको आफै के कुरा गर्नु होइन त, प्रिन्सी भनौँ, सागरजी बल्लु, मायाले हामी बल्लु भन्छौँ। एज अ पर्सन कस्तो लाग्छ? प्रोफेसन त सबैले देखि नै रहेको हुन्छ होइन, के कुराले चाहिँ जस्तो प्रिज्मा र सागरको यो कनेक्सन भयो अथवा यो खालको चर्चा परिचर्चा छ अनि प्रेज पनि छ होइन, के जस्तो लाग्छ अलिकति नजिक बसेर हेर्दाखेरि प्रिन्सीलाई चाहिँ के लाग्छ?
यस्तो प्रिज्मासँग भेट हुँदा पनि अब दुईजनाले भिडियो बनाइराख्नुहुन्छ होइन, सायद त्यही भएर पनि होला दर्शकले रुचाइदिनु भएको। अनि उहाँ अब दादाको कुरा गर्ने हो भने उहाँ मनको एकदमै सफा हुनुहुन्छ, एकदमै सपोर्टिभ। उहाँ जस्तो के भन्नु है फ्युचरमा हुनुभयो भने म त खुसी।
भिनाजु भन्न तयार।
I mean अब मेरो दिदीले दादा एकदमै सफा मनको हुनुहुन्छ, एकदमै लाइक सबैजनाले एउटा केटीले खोज्नुपर्ने एउटा हुन्छ नि दादामा छ भनेपछि त म त अभियसली मेरो दिदीले त्यस्तै केटा पाओस् भनेर सोध्छु नि त। इफ फ्युचरमा भयो भने म त खुसी।
ओके, यसको लागि हामी पनि एकदम प्रार्थना गर्छौँ र अहिलेदेखि अग्रिम बधाई तथा शुभकामना प्रिज्मा र हाम्रो बल्लुको लागि।
यो नभन्नु न, भोलि शुभकामना भनेर फेरि दुईजनाको फोटो हाल्छ।
त्यसो अब त्यसपछि सागरपछि तपाईँहरूले काम धेरै गरेको भनेको हाम्रो पलजीसँग गर्नुभयो।
हजुर,
पलजीलाई चाहिँ तपाईँहरूले कसरी चिन्नुभयो? सुटिङ सेटमा कस्तो तपाईँहरूलाई बिहेभ गर्नुहुन्छ? र अब धेरैसँग त पलजीको एकदम राम्रो परिचय छ मासमा होइन, तर तपाईँहरूले चिनेको पल शाह चाहिँ कस्तो हुनुहुन्छ?
हाम्रो पहिलो काम झुमा झुमाको बेला भएको थियो, त्यतिखेर म पार्टनर थिएँ फर्स्ट प्रोजेक्टमा, अनि एकदम डाउन टु अर्थ नै लाग्यो मलाई, किनकि पल शाह हुनुहुन्थ्यो। अब हामी त भर्खर, हाम्रो त दोस्रो गीत थियो होइन, अनि पल शाह, ओहो पल शाह सर भन्ने भइरहेको थियो।
सेकेन्ड म्युजिक भिडियो थियो।
अनि तर पनि म त बोल्नुहुन्न जस्तो लागेको थियो, कस्तो मजाले बोल्नुभयो, एकदम राम्रो गरिरहनु भएको छ, एकदम सेलेक्टिभ कामहरू गर्नु, राम्रो टिम छान्नु भनेर हाम्रो सुरुवात एकदम पोजिटिभ कुराहरूबाट भयो। त्यही भएर पनि त्यो first impression is last impression भन्छ नि, सायद त्यो कारणले होला एकदमै राम्रो लाग्छ पल सर।
यता प्रिन्सी?
हजुर, सेम नै हो। पल सर एकदमै सहज हुनुहुन्छ काम गर्नलाई पनि। अनि अब जस्तै भयो भने उहाँ त एउटा हिरो हो नि त, अनि उहाँ जस्तो एक्टरले अब हामी त भर्खरै न्यू नै थियौँ सुरु सुरुमा, तर सुरुको म्युजिक भिडियोमा त म त प्रमोद सरको पार्टनर थिएँ, त्यही भएर उहाँ कस्तो हुनुहुन्छ लाइक म उहाँसँग त्यो एउटा त्यो बनाउनै पाएको थिइनँ लिङ्क। अनि हाम्रो सेकेन्ड कुन भएको थियो, तिम्रै मायाले है, तिम्रै मायालेमा चाहिँ अनि त्यो लभ सिक्वेन्सहरू धेरै भएर चाहिँ अनि त्यहाँबाट चाहिँ थाहा भयो सरसँग काम गर्नलाई एकदमै धेरै सहज हुने रहेछ।
तिम्रै मायाले।
अनि प्लस लाइक कोअर्डिनेट गर्नुहुन्छ सरले चाहिँ, कसो कसो गर्ने त प्रिन्सी भन नि त, ल यही गरौँ न त भनेर भन्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो पार्ट लागेको हाम्रो पल सरको।
अनि अर्कोसँगै काम गरेको एक्टर भनेको नाजिर हुसेन होइन, नाजिर हुसेन चाहिँ एज अ पर्सन कस्तो हुनुहुन्छ?
उहाँ त एकदम बच्चा टाइपकै लाग्यो मलाई चाहिँ।
एकदमै कुल।
हामीले कुन कुन गीतमा माया गर्छु है र सुनरीमै माया गर्छु हैमा चाहिँ खासै त्यस्तो मजाले चिनजान भएन।
माया गर्छु है अनि सुनरीमै
अनि अर्को दोस्रो गीतमा चाहिँ लाइक दोहोरी गाएर बस्ने होइन, अनि हामीसँग दोहोरी गाएर बस्नु भएको थियो,
उहाँ आफैमा रमाउने मान्छे हुनुहुँदो रहेछ हाम्रो नाजिर सर चाहिँ।
रमाउने मान्छे हुनुहुँदो रहेछ।
भनेपछि नाजिरले पनि तपाईँहरूलाई लोभ्याउनु भयो।
हजुर एकदम, त्यो कोही पनि हुनुहुन्न होला।
सायद नलोभिने त कोही पनि हुनुहुन्न होला नाजिर सरलाई देखेर।
ओके, र अब जतिसँग तपाईँहरूले काम गर्नुभयो ती काम गरेका एक्टर्सहरूलाई चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ अथवा डिभाइड गर्नुपर्ने हुन्छ, कसलाई केमा लगाउनुहुन्छ भनेर। पल शाह, सागर लम्साल बले, त्यस्तै गरी हाम्रो नाजिर हुसेन अनि आकाश श्रेष्ठ, यी चारजना हुनुहुन्छ।
बोयफ्रेन्ड हस्बेन्ड ऊ चाहिँ नभन,
नभन्नु है,
किन?
हजुरले केमा चुज गर्नु भन्नुभएको?
यस्तैमा चुज गर्न भन्नुभएको। एकजना दाई होला, एकजना बोयफ्रेन्ड होला, एकजना हस्बेन्ड होला, अनि अर्को चाहिँ लाग्छ नि है।
त्यस्तो गाह्रो लाग्छ तपाईँलाई हो कि?
अँ को आर्टिस्टलाई कसरी दाइ भन्ने,
किन?
अनि चिन्दै नचिनेको मान्छेलाई हस्बेन्ड कसरी भन्ने?
हस्बेन्ड कसरी भन्ने?
होइन, त्यो त फेरि यस्तो हो नि त, भनेर गर्नै पर्छ भन्ने होइन नि त फेरि।
गेम हो र पनि होइन, र पनि
त्यो
र पनि त
दाई त
कोमा
आफूले मान्ने त भयो नि त, चुज गर्दा मैले मानेको भएन त त्यो।
ओके, होइन, मान्नु र गर्नु, बोल्नु र गर्नु अर्को हो नि त। अब कहाँ डेट गर्छ भनेर डेटै गर्ने त होइन होला फेरि।
ल दाई हटाइदिनु न त अनि अरू
ए अङ्कल होइन, यस्तो गरौँ, best friend, friend, boyfriend, guardian कि best friend?
best friend, boyfriend, guardian
Best friend, best friend त गार्जियन जस्तै त भइहाल्यो नि होइन? Friend, best friend, boyfriend and husband, चारजना हुनुहुन्छ।
तैँ चुज।
सुरुमा दिदीबाटै सुरु गरौँ होइन?
त चुज गर।
दिदीबाट।
नगर्नु न यसले। ल प्रिन्सीले पहिला,
दिदी
हाम्रो
प्रिन्सीले पहिला।
दादाको कुरा काट्नु हुँदैन,
लिस्टमा हुनुहुन्छ पलजी, सागरजी, नाजिर एन्ड आकाशजी, अथवा आकाश, नाजिर, सागर एन्ड पल।
फ्रेन्डमा आकाश सर, अनि अर्को के छ अरे दादा?
म त भन्दिनँ है।
अनि बोयफ्रेन्ड, एउटै व्यक्तिलाई बोयफ्रेन्ड र हस्बेन्ड पनि बनाउन पाइयो।
गार्जेन पनि हुनुहुन्छ है।
गार्जेन हुनुहुन्न, friend, best friend, boyfriend, husband, guardian हटाइदिएको।
Best husband,
Best friend, boyfriend, husband बाँकी भयो त होइन?
best friend, boyfriend, husband,
ओ God, म त्यसरी क्लोज भनेको म त्यस्तो अरू कोहीसँग छैन, त्यही भएर मैले सागर सरलाई नै तिनटैमा सागर सरलाई नै दिएँ।
best friend. त्यो त अन्याय भयो नि त,
कसरी अन्याय? एउटा हजुरले दुईवटा पनि एउटै हुनसक्छ भन्नुभयो होइन?
तिनवटा त हुन सक्दैन नि त। फ्रेन्ड अनि बेस्ट फ्रेन्ड को हुनसक्छ ल?
Best friend Paul sir,
okay, अनि अब बोयफ्रेन्ड र हस्बेन्ड बाँकी भयो।
बोयफ्रेन्ड
सागरजी
पक्नु ल, के भन्नु भनिदेऊ न।
बाँकी हुनुभयो हाम्रो नाजिर र सागर।
नाजिर सर,
मै सोचेर बसिरहेको छु, तँलाई के भनिदिनु।
Boyfriend Nazir sir, husband Sagar सरलाई राखेँ।
Okay, good. Same friend,
ल friend friend
friend,
Friend Akash sir, अनि पक्नु न म सिरियली जाँदैछु क्या।
boyfriend,
फ्रेन्ड आकाश सर, अनि त्यसपछि के आयो हाम्रो best friend, best friend Sagar दा होइन, अनि boyfriend Paul sir, husband
friend, best friend आयो। अनि boyfriend, husband.
Nazir Sir.
Nazir sir.
र यो चारजना एक्टरलाई तपाईँहरू कुन चाहिँ बलिउडको एक्टरसँग तुलना गर्नुहुन्छ चारजनालाई?
त्यस्तो
यसो हेर्दाखेरि पलजीलाई कोसँग कम्पेयर गर्नुहुन्छ?
तुलना चाहिँ त्यसरी हुन चाहिँ एक कहिले पनि तुलना नगर्नु रे एकअर्कासँग, त्यही भएर पनि यो टाइपको यो जस्तो हुनुहुन्छ त्यो जस्तो हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन।
अनि हेर्दाखेरि ओके, यदि यसलाई स्किप गरौँ होइन, पलजी इफ यो एक्टिङ फिल्डमा नभएको भए केमा हुनुहुन्थ्यो होला? केमा भइदिएको भए अथवा केमा हुनुहुन्थ्यो जस्तो लाग्छ?
उहाँलाई त खोइ यसो हेर्दाखेरि एकदम त्यो हिरोइजम मटेरियल छ, अनि त्यही भएर यही इन्डस्ट्री नै उहाँलाई एकदम सुट गरिरहेको छ जस्तो लाग्छ।
होइन, If भनेको
इफ त अब
कुन चाहिँ प्रोफेसन
के छ र त्यस्तो है, लाइक
यसो चट्ट हेर्दाखेरि?
हेर्दा हिरो टाइप नै हुनुहुन्छ कि
बिजनेस,
पाइलटहरू नि हिरो नै हुन्छ नि त।
पाइलट यता,
एभिएसन कि क्विन।
अनि यतापट्टि आकाशजीलाई if एक्टिङमा नभएको भएदेखि
आकाश सर नि राम्रो हुनुहुन्छ, पाइलट नै पाइलटै।
उहाँलाई चाहिँ डक्टर भन्न चाहिँ सुहाउने रहेछ है।
ए हो त नि, हाम्रो शिशिर दादाको गीतमा त्यो डक्टरभन्दा
सिसी दादाको उसमा कस्तो सुहाएको छ त्यो डक्टर क्यारेक्टर,
ह्यान्डसम डक्टर होइन? अनि अर्को सागरजी,
सबैजना बिरामी भएर जान्छन् होला
बिरामी नभए पनि।
नभए पनि डक्टर
सागर
अनि हाम्रो यता
साहब चेक गरिदिनु।
सरलाई
सागरजी।
सागर दा, सागर दाको चाहिँ एकदम बिजनेस माइन्डेड हुनुहुन्छ, सायद बिजनेसम्यानतिर।
ओके, अन्तिममा नाजिर हुसेन।
Thank God, केही न केही त भन्यो। नाजिर सर
नाजिर सर चाहिँ यो के भन्छ त स्केचहरू बनाउनुहुन्छ कि उहाँ आर्टतिर उहाँलाई एकदमै धेरै सायद त्यतातिर चाहिँ, तर यहाँ हुँदा हुँदै पनि त्यता नै हुनुहुन्छ।
Art art art.
इफ यहाँ नहुनु भएको भए नि त्यता नै बस्नुहुन्थ्यो।
ओके, प्रिन्सी प्रिजमा चाहिँ इफ यो मोडलिङ र एक्टिङ म्युजिक भिडियोको फिल्डमा नहुनु भयो भने कुन चाहिँ फिल्डमा हुनुहुन्थ्यो होला?
म त क्याबिन क्रु।
मलाई नि अहिले आएर चाहिँ एकदम रहर जागिरहेको छ क्याबिन क्रुको, मेबी म पनि क्याबिन क्रुमै जान्थेँ।
भविष्यमा हामी त्यसमा देख्न सक्छौँ दुईजनालाई?
जुर्यो भने भगवान्ले साथ दिनुभयो भने।
ओके, त्यसको लागि पनि शुभकामना छ होइन,
धन्यवाद।
Thank you, thank you.
यसमा पनि आउँछ होइन। र thank you so much. यो म्युजिक भिडियोको बारेमा केही थप भन्न मन लागेको छ, कसैलाई सम्झिन मन लागेको छ र जाँदा जाँदै गीत गाउन सक्नुहुन्छ भने त्यो पनि गरिदिनुहोस्।
गीत गाइदिने ल, यसो गरौँ न त, भनौँ अनि त्यसपछि लास्टमा गीत गाएर एन्ड गरौँ है।
ल,
ओके,
हाम्रो नयाँ गीत यो माया हो आइसकेको छ लाइमलाइट नेपाल युट्युब च्यानलमा। एकचोटि गएर कस्तो लाग्छ हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हाम्रो हजुरहरूले लिङ्क भेटाउनु भएन भने दादाले रमाइलो छको कम्युनिटीमा पनि सेयर गर्नुभएको हुन्छ, प्लस यो इन्टरभ्यूको कमेन्टमा नि पिन
कम्युनिटीमा राखिदिन्छु।
कमेन्टमा पिन पनि गरिएको हुन्छ।
गरिदिनु, त्यही भएर हजुरहरूलाई गाह्रो हुँदैन भेटाउनलाई।
ओके,
अनि
फाइदो।
सो अहिलेसम्म जतिजनाले माया गर्नुभयो मनदेखि नै एकदमै माया छ हाम्रो साइडबाट। अनि भन तिमी।
त्यही हो, सधैँ यसरी नै माया गरिदिनु होला अनि सुधार्नुपर्ने के कुराहरू छ कमेन्ट गरिदिनु होला। हामी आगामी आउने प्रोजेक्टहरूमा त्यो चिजलाई पनि हेर्नेछौँ।
हेर्नेछौँ। त्यही भएर अब जाँदा जाँदै हामी
गीत गाउँ।
जाँदा जाँदै सुमधुर स्वरमा गीत सुनौ।
सानो गीत गाएर जान्छौँ।
ओके, कहाँदेखि?
ल, हाम्रो निर्मल लामा सरको भोकल, उता फिमेलमा चाहिँ मेलिना राई म्यामको है। ल अब गाइदिउँ
3 2
कहाँदेखि?
एकछिन दादा गीत सुनाउँदिउँ न।
ल
मुटुमा के भन्नु?
3 2 1 गो।
मुटुमा केवल माया तिम्रै आँखामा देख्छु छाया तिम्रै, तिमी छैनौ भने म हुन्छु पागल झैँ। यो माया हो, यो माया हो, यो माया हो, यो माया हो।
Thank you so much.
Thank you.
यो माया हो रिलिज भइसकेको छ, हेर्नुहोला र यो इन्टरभ्यू पनि के कस्तो लाग्छ एकदम जेन्युन कमेन्ट्स दिनुहोला। Thank you so much, bye
हस्,
Thank you.
bye.
नमस्ते।